नमस्कार हजुरआमा,
नमस्कार है नानी भाग्यमान।
सन्चै हुनुहुन्छ?
खै सन्त पनि के भन्नु र हौ नानी, कोही बेला हिरिक्क हुन्छ, फेरि फर्किन्छु।
अनि गीत सुन्दै हुनुहुन्छ रेडियोमा, यो कुन रेडियो हो यो?
अब मेरो त आफूले सुन्ने त कञ्चनगङ्गा त हो नि नानी।
कञ्चनगङ्गा।
कञ्चनगङ्गा निकै दिन बन्द भएको थियो, अनि अहिले खुल्न थालेपछि कति मिठो गीत आइरहेको छ सुन्नु त।
राष्ट्रिय गीत बजाउनुहुन्छ।
राष्ट्रिय गीत नानी, राष्ट्रिय गीत।
अनि किन बन्द भयो अनि फेरि खुलेछ त तपाईँको रेडियो त?
होइन नि हौ नानी, के के चट्याङ टुटुङले बिगारेको रहेछ, अनि धेरै समय पनि लाग्यो, धेरै खर्च पनि भएछ नानी। अनि त्यो जोड जम्मा गर्दा ओर्दा अनि अब सुरु गरेको रहेछ, कति खुसी लाग्यो।
खुसी लाग्यो,
अरू मर्दा कति कुरा सुनिन्थ्यो, अब आफू मरेको बेला त को छ र भनेको फेरि सुरु भयो हौ नानी, भयो।
सुरु भयो। अब राम्ररी चलाउनुहुन्छ।
हामी त्यति नगरे त हुन्छ त, म त बाहिर फेर काममा जाँदा पनि मेरो रेडियो सँगै जान्छ, यसो धुन लाउँछु, सुन्छु, यही त मेरो साथी। अब बुढा मान्छे हुनुहुन्न,
कटैभरि नरुनु नरुनु, बुढा मान्छे गएको निकै वर्ष भयो होला।
के गर्नु, धेरै भयो, धेरै भयो।
अनि यही कञ्चनगङ्गा तपाईँको साथी छ।
यही साथी छ, यसैले बजाउँछु, यसैलाई चलाउँछु नानी, के गर्नु र।
अनि कञ्चनगङ्गा अब निरन्तर चल्छ।
चल्छ भनेर कति ढुक्क भएकी छु।
के चट्याङले हानेछ?
कटानी हान नानी, तपाईँको साँडे बिलिक्क बिजुली चम्किँदाखेरि त डाँडो पार्दो रहेछ नि त, बिजुलीको त त्यो गाँठी नै उडाएछ।
गाँठी नै उडाएछ। जोस् अब चल्छ। अब चलाउँदा पुरानै टिम हुन्छ कि नयाँ पनि थप्नुहुन्छ कि के गर्नुहुन्छ?
अब चल्दाखेरि नानी कहाँ त्यसरी त्यसरी तिमिति पाराले चल्छ त, मजाले गडगडाएर ठुला कुरा गरेर मात्रै हुँदैन नि नानी।
हुँदैन हुँदैन।
ए गाउँका मान्छेको आवाज, नभएका मान्छेको आवाजदेखि लिएर हाम्री पोकीको आवाज सुन्छु नानी कोही बेला, अनि अरू सुन्छु, अनि राजनीतिका कुरा सुन्छु, ए जेल परेका मान्छेका कुरा, अनि भूमिगत राख्दाखेरि हामीले पनि अम्लामा टप्प चुट्खामा अम्लो चोबेर गु फ्याँकेका मान्छेको अहिलेको चकचकीका कुरा, यी सबै कुरा आउँछन् नानी।
त्यो डन पाइन्ट भनेर हँसाउनुहुन्थ्यो नि, त्यो कार्यक्रम चल्छ कि चल्दैन?
किन चल्दैन त अनि, त्यो नभई भएको छ त।
समवेदना भन्ने कार्यक्रम पनि थियो।
हामी समवेदना को को मरो, कसरी मरे, के भएर मरो, सबै सबै सुन्न पाइन्छ।
अनि बुढाबुढीका, धर्मका, संस्कृतिका यी सबै कुरा आउँछन् नि।
त किन आउँदैनन् हौ नानी? अनि हिँड्नै नसक्ने भएर चल्दैन नि त, झन् खरो भएर सबैजना लागेर चलाउँछन् नि नानी।
अहिले चाहिँ परीक्षण प्रसारण गर्दै हुनुहुँदो रहेछ। कति बजेदेखि कति बजेसम्म?
अहिले त बिहान 11 बजीदेखि बेलुका 5-6 बजीसम्म चल्छ हौ नानी।
10 बजेदेखि।
10 बजेदेखि
10 बजेदेखि 5-6 बजेसम्म चलाउनुहुन्छ।
चल्छ चल्छ।
अब बिहानदेखि बेलुकासम्म कहिले कुन महिनादेखि चल्छ?
अब यो वैशाखमा त चल्छ नानी, वैशाख 15-16देखि त चलाउने भनेको छ।
वैशाखमा चल्छ। अनि त्यो नहुँदा के के हुँदो रहेछ, के कस्ता कस्ता तपाईँहरूलाई कुरा आए त? तपाईँको हजुरआमालाई तपाईँका दौतरीहरूले धेरै चर्चा गरेको सुन्थे नि।
हामी नानी यसो मानु चामल लिएर गयो, ए बुढी कहिलेदेखि बच्छ यो भन्छन्, बनिँदैछ भनौँ, अनि तिमीले ढाँट्यौ भन्छन् कतिले त। होइन नानी होइन, अब थल्क बनाउन भनेको त्यो एउटा चरा गुण बनाउनु त निकै दिन लाग्छ नानी, त्यसलाई त बिजुली चाहियो, इन्जिनियर चाहियो, काठमाडौँदेखि आउनु पर्यो, अनि सबै त्यो आवाज फ्याँक्ने ठुलो दराजै बिगारेको थियो नि त,
दराजै बिगारेको थियो, ठुलो त्यो ट्रान्समिटर भन्छन् क्यारे त्यसलाई,
ट्रान्समिटर भन्ने त्यो बिगारेको थियो नानी। अब त ढुक्क भइरहेछ, ढुक्क भएको छ।
ढुक्क भइरहेछ। अनि गाउँका मान्छेले ए पाखा भित्ताका, भारत प्रवासका, उता कता कताका मान्छेहरू आउने सोध्ने, भुटानदेखि आउने, कता कतादेखि आउने सोध्ने, खोइ रेडियो कहिले के भनेर सोधिरहनुहुन्थ्यो नि, के जवाफ दिनुभयो तपाईँहरूले?
ए नानी कोही बेला दार्जिलिङबाट सोध्छन्, कोही बेला खरसाङबाट सोध्छन्, कोही बेला मिरिकबाट, कोही बेला सौरेनीबाट, कोही बेला सिक्किमबाट, उता पान्थरबाट, ताप्लेजुङबाट, यता झापाको त तल हल्दीबारीदेखि त्यो चेतना कवलदेखि लिएर यता दमकदेखि लिएर
सिक्किमबाट। अनि विदेशबाट पनि यत्तिकै सोधे अरे नि त, विदेशबाट पनि अनलाइनमा सुन्नेहरूले, हाम्रो पात्रोमा सुन्नेहरूले।
आमामा अनलाइनमा बसी सुक नउठी सुक पारे नि हौ नानी। अब त अब रुक्क भइरहेछ है, कस्तो मन कति आनन्द भएको छ मिडियामै।
जे होस् अब चल्छ। कतिको खुसी हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, आनन्द भएको छ। ल हजुरआमा, अब खुसी लाग्यो, यो खुसी साट्नुपर्छ। अब सबैसँग पुग्नु भएको थियो, घर घरमा बज्नुहुन्थ्यो, मर्दा पर्दाको साथी थियो, समाज परिवर्तनमा भूमिका खेल्थ्यो। अब त्यसै गरी एउटा उचाइमा पुग्नका लागि हामी सबै मिलेर जोडबल गरौँ होइन।
हो
अनि विज्ञापनदाताहरूलाई, सहयोगीहरूलाई तपाईँ के भन्नुहुन्छ त?
विज्ञापनदाता सहयोगीहरूलाई अब झन् हामी मजाले मुनैदेखि भित्रैदेखि लाग्छौँ। नानीहरूले पहिले पनि सहयोग गरे हो, फेरि गर्नु। तपाईँले दिने हामीले लिने, हामीले दिने तपाईँले लिने, माटो आफर ढुङ्गो, ढुङ्गा आफर माटो त हो नि नानी।
हो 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 हो,
अब सरकारले यत्रो मुठो दिँदैन। अनि हामी आफैले आफ्नै मेहनतले आफ्नै पसिनाले बाँच्न सिक्नुपर्छ बाबै। अब त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। ल त हजुरआमा, मलाई आशीर्वाद दिनु, मलाई पनि आशीर्वाद दिनु।
लु भाग्यमानी हुनु, हाके ताकेको पुगोस् एकदम रेडिया राम्ररी।
जय जय जय।
नानीको आजको चिन्तन कारावासका सम्झना भयो, त्यो अर्को भूमिगत सेल्टर साह्रै भित्रै सुन्छ नानी।
छुन्छ छुन्छ। ल अब सबैजना मिलेर त्यसलाई फेरि जगाउने कोसिस गरौँ है।
ल
सबै विज्ञापनदाता र श्रोताहरूलाई हामी आग्रह गरौँ, अब फेरि तपाईँहरूको साथ सहयोग सद्भावले मात्रै त्यो रेडियो चल्छ भनेर है त।
ल ल, कति खुसी लाग्यो, कति खुसी लाग्यो नानी।
ल ल हजुरआमा, मैले तपाईँसँग बिदा मागेँ, धन्यवाद छ। बिरामी हुनुहुँदो रहेछ, ल धेरै धेरै धन्यवाद छ। हवस् त श्रोतावृन्द, आज हामी छौँ कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जको तरङ्गमा विगत 22 वर्षदेखि अनवरत रूपबाट एउटी हजुरआमाको भूमिकामा रहनुहुने बछला देवीसँग छौँ।
हस् नानी, हस्।
बछला देवी अहिले थोरै अस्वस्थ हुनुहुन्छ, रेडियोमा कार्यक्रम चलाउन उत्साहित हुनुहुन्छ र उहाँलाई हामी पिनाकी भनेर पनि चिन्छौँ, पिनाकी कोइराला भनेर पनि चिन्छौँ, उहाँको उपनाम पनि छ। उहाँ बछला देवी हुनुहुन्छ। उहाँको घर निवासै पुगेर आज हामीले थोरै संवाद गऱ्यौँ। थोरै संवाद गरिरहँदा अवश्य पनि केही सूचना यहाँहरूलाई सम्प्रेषण गर्न हामी सफल भएका छौँ। निकट दिनबाट बिहानदेखि बेलुकासम्म साविक रूपबाट फेरि पनि कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जको तरङ्गमा आउने बाचा गर्दै आजको यो संक्षिप्त बसाइबाट हामी पनि ओझेल पर्छौँ। हवस् त, नमस्कार।
नमस्कार।